मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार चैत्र 27 गते अप्रेल 10 तारिक छेपा निसु चासुम अर्थात् टिबेटन महिनाको चाहिँ 23 गते टिबेटन दोस्रो महिना ओ दावा। यो महिना चाहिँ फलाम सर्प महिना पर्यो। तिथि चाहिँ कृष्ण अष्टमी। यो दिनको खाम र वर्ग के परेको छ भन्दाखेरि खाम आगो खाम वर्ग घोडा वर्ग पर्यो। यो दिनको अग्नि घोडा पर्यो। वर्षको पनि हेर्दाखेरि चाहिँ अग्नि घोडा नै परेको छ। भनेपछि यो दिनमा अग्नि घोडा वर्गहरूलाई अलिकति गाह्रो हुनसक्छ। यात्राहरू गर्दाखेरि अलिकति अनि जोगिनुपर्छ, नत्र भए अलिक गाह्रो हुनसक्छ। योग कस्तो छ भन्दाखेरि चाहिँ योग चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। यहाँनिर सिन्धुकी भनेर भनेको छ नि त, एकदमै आनन्दै आनन्द हुन्छ, मनोरञ्जनहरू गर्नुको लागि राम्रो। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अनि गहनाहरू लगाएर चाहिँ त्यसरी चाहिँ अब एकदमै रमाइलोहरू गर्छ नि होइन, स्वभावहरू गर्छ नि, त्योहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर पाठमा बताएको छ। मैले तर त्यो पाठ अहिले यहाँ पढिनँ। त्यसरी चाहिँ गरगहनाहरू एकदम लाएर एकदम रमाइलो गर्ने बेला चाहिँ यतिखेर रहेछ। यतिखेर चाहिँ हामीले पिकनिकहरू खानुको लागि भयो, भोजभतेराहरू त्यस्तो गर्नुको लागि राम्रो छ। विवाह गर्नुको लागि पनि राम्रो दिन परेको छ। विवाह गर्नु छ भने, शुभ कार्यहरू गर्नु छ भने राम्रो छ। यतिखेर चाहिँ गर्नुभयो भने एकदम राम्रो हुने रहेछ। एकदमै अन्तिमसम्म सुख शान्तिहरू पाउने हो, त्यस्तो चाहिँ हुने रहेछ। अर्को चाहिँ धन वृद्धि पनि हुन्छ भनेर चाहिँ यहाँनिर फेलवा भनेर परेको छ है। धन वृद्धि भएर जाने, आफूले मान सम्मानहरू पाउने हो, त्यस्तोहरू पनि हुने रहेछ। अनि यो दिनमा अर्को चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भू भनेर परेको छ। अर्थात् यो दिनमा हामीले चाहिँ न्वारन गर्नु भएन, छेवार गर्नु भएन, गुन्यु चोलोहरू भात खुवाइहरू गर्छ नि होइन, त्योहरू गर्नु हुँदैन। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र पनि एकदम राम्रो छ। छिटै भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको पुगेर जाने नक्षत्र। पाँचवटा मध्ये अहिले एउटा छिटै भनेर परेको हो। यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरूसँग रमाइलो गर्ने, भेटघाट गर्ने, कुराकानी, भोजभतेराहरू, पिकनिकहरू खानु लागि राम्रो। यहाँनिर नक्षत्रले पनि त्यो बताउँदैछ। त्यस्तै गरेर चाहिँ गाई बस्तुहरू किन्ने है, गाई बस्तुहरू यो बेलामा चाहिँ किनेर चाहिँ पालन पोषणहरू गऱ्यो भने एकदम राम्रो हुने। र आफूले चाहिँ स्कुलहरू खोलेर अनि शिक्षाहरू राख्नु छ भने त्यसको लागि पनि राम्रो। हामीले चाहिँ वाङहरू थाप्नुको लागि राम्रो। घरमा चाहिँ राप्नेहरू गर्नुपर्ने कुहरू थाङ्काहरू छ भने राप्ने गर्नुको लागि राम्रो। छेतेनहरू बनाएको छ घरतिर अथवा गाउँघरतिर चाहिँ त्यसरी छेतेनहरू कुहरू बनाएको हुन्छ नि होइन, प्रतिमाहरू बनाएको हुन्छ, त्यसमा चाहिँ राप्नेहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। अनि व्यापार सुरु गर्नु छ भने व्यापार गर्नुको लागि पनि राम्रो भनेर चाहिँ यहाँनिर यी छौँ भनेर चाहिँ भनेको छ है। यो बेलामा चाहिँ हामीले व्यापारहरू सुरु गऱ्यो भने एकदम राम्रो हुने रहेछ। किन भन्दाखेरि चाहिँ योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो भयो नि त। अनि अर्को चाहिँ घर थाल्नु छ भने चाहिँ घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो परेको रहेछ। जगहरू हाल्नुको लागि राम्रो छ। त्यस्तै गरेर गृह प्रवेशहरू गर्नु छ भने गृह प्रवेशहरू गर्नुको लागि राम्रो भयो, कोठाहरू सार्नुको लागि राम्रो भयो, राम्रो छ। जो अब एकदम राम्रो परेको रहेछ। त्यस्तै गरेर हामीले धार्मिक स्थलहरू बनाइदिनुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेछ। अनि झिन्सेक लासुको झ्याउरसङ हामीले चाहिँ होम हवनहरू गरिदिनुको लागि पनि राम्रो हो भनेर चाहिँ भन्दैछ। कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ, एकदम राम्रो परेको छ। यहाँ खालि गर्नु नहुने चाहिँ नवरान छेवरहरू गर्नु भएन, त्यो बाहेक अरू सबै गर्नुको लागि राम्रो छ। हामीले यात्रा गर्नु छ भने यात्रा गर्दा पनि भयो, विदेश यात्रा, त्यस्तो गरेर केही कुरामा लगानीहरू गर्नुको लागि एकदम राम्रो परेको छ। जस्ट अब राम्रो छ। कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको 23 गते पऱ्यो नि, कृष्ण अष्टमी पऱ्यो नि त। यो कृष्ण अष्टमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ साङ्पो होङ भनेर चाहिँ भन्दैछ। अर्थात् भाद्र आगमन हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो है। अनि त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ।
अब यो दिन चाहिँ योग नक्षत्र सबै राम्रो भएको कारणले गर्दाखेरि अब हामीलाई शुभ साइत पनि चाहिने हुन्छ र कुन कुन वर्गको चाहिँ घातक बार पर्छ र कुन कुन वर्गको चाहिँ लासा स्वक्ष पर्छ त्यो पनि हामीले बताउनेछु। सुरुमा चाहिँ शुभ साइत बताउनेछु। शुभ साइत चाहिँ बिहान 9 बजे राम्रो शुभ साइत छ भने साँझको 4 बजे र राति 10 बजेको चाहिँ शुभ साइत छ यो दिनमा। र अब भने कुन कुन वर्गको चाहिँ लासा र स्वक्ष पर्यो, कुन वर्गको चाहिँ अनि घातक बार पर्यो, शेषा पर्यो, त्यो पनि मैले बताउँ। लासा अर्थात् हामीले गुरु ग्रह भनेर भन्छ, राम्रो बार भनेर चाहिँ मैले भन्ने गर्छु। राम्रो बार चाहिँ अनि लुक टे छ्या, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, यो तीनवटा वर्गको चाहिँ अनि राम्रो बार, हामीले जुनै कार्य गर्दाखेरि पनि सफल हुने बार। पढाइ सुरु गऱ्यो भने पढाइमा पनि एकदम राम्रो हुने, विदेशको यात्रा गर्नु छ भने आफ्नो लासा अर्थात् राम्रो बारमा गऱ्यो भने राम्रो हुने, विवाहहरू गर्नुको लागि राम्रो, हामीले ठुलो ठुलो कामहरू थाल्नुको लागि राम्रो, घर सुरु गर्नुको लागि राम्रो, यात्राहरू गर्नुको लागि राम्रो। त्यो चाहिँ कुन कुन वर्गलाई पर्यो भन्दाखेरि चाहिँ भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, यो तीनवटा वर्गको चाहिँ राम्रो बार, कुनै पनि सम्बन्धित कार्यहरू सुरु गर्ने बार भनौँ न, त्यो बार चाहिँ यो तीनवटालाई परेको छ। अब स्वच्छ अर्थात् अनि पुण्य गर्ने वर्गहरू, पुण्य कार्य गर्दाखेरि राम्रो हुने वर्गहरू चाहिँ घोडा वर्ग र सर्प वर्गको परेको छ। यो दिनमा चाहिँ अनि घोडा वर्ग र सर्प वर्गले चाहिँ पुण्य कार्यहरू विशेष गरेर घरमा पूजाआजाहरू, लामाहरू पढाउनुको लागि राम्रो, अनि तीर्थयात्राहरू गर्छ नि हामीले होइन, तीर्थयात्राहरू गर्नुको लागि राम्रो, ध्यान साधनाहरू गर्नुको लागि राम्रो, गएर गुफाहरू बस्नुको लागि राम्रो, यो दुईवटा वर्गको चाहिँ। किन भन्दाखेरि लासा दर्दी झ्याली ढुप भनेर भनेको छ। अर्थात् लासा परेको बेलामा चाहिँ हामीले कुनै पनि कार्य सुरु गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेको, सफल भएर जान्छ भनेको। सोक्सा गेला भनेर भनेको चाहिँ अनि यो सोक्सा परेको बेलामा चाहिँ हामीले चाहिँ अनि पुण्यहरू गर्दाखेरि एकदम राम्रो भनेर चाहिँ भनिएको। स्यासा जोल भनेर भनेको छ। यो स्यासा अर्थात् घातक बार चाहिँ कुन कुन वर्गको पर्यो भन्दाखेरि बाघ वर्ग र खरायो वर्ग, खरायोलाई बिरालो पनि भन्छ कतिले है। यो दुईवटा वर्गको चाहिँ यो शुक्रबार चाहिँ नराम्रो बार परेछ। यो बारमा चाहिँ अनि स्यासा जोल भनेर भनेको चाहिँ नि एकदमै केही कुरा गरी पठायो भने सफल नहुने, एकदमै नराम्रो हुने त्यस्तो हुन्छ अरे। जस्तै विवाह गरियो भने सम्बन्ध राम्रो नहुने, एकदम नराम्रो भएर जाने, घर बनाउनु सुरु गर्यो भने घर अपुरा हुने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। यात्राहरू गर्दाखेरि सामानहरू हराउने, आफू छुट्टी पठाउने, दुर्घटनाहरू हुन सक्ने हो, त्यस्तोहरू चाहिँ हुन्छ यो शेषाको बेलामा घातक बारमा चाहिँ। त्यसैले गर्दाखेरि हामीले यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। यो दिनमा चाहिँ योग नक्षत्र राम्रो परेको रहेछ, कुन कुन वर्गको चाहिँ राम्रो बार परेको रहेछ, कुन वर्गको चाहिँ घातक बार परेको रहेछ भन्ने विषय लिएर मैले यो भिडियोमा तपाईँहरूलाई जानकारी गराएँ। यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चेपिल बिदा चाहे। हस्त, धन्यवाद,